दर्शकवृन्द नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई। आज म यतिखेर झापाको चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 झन्डै हाइवेबाट 10-15 किलोमिटर दक्षिणतर्फ आएको छु। हामी किन आएको छौँ भने सहरी क्षेत्रदेखि बाहेक ग्रामीण क्षेत्रमा चाहिँ यसपटकको चुनावमा हेभीवेट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बीचको प्रतिस्पर्धा हुँदैछ। अनि यहाँको चुनावी माहौल कस्तो छ, गाउँका जनता के भन्छन् केपी ओलीको लागि र बालेन्द्र शाहको लागि गाउँका जनताको अभिमत के छ, यही कुरा यहाँहरूलाई जस्ताको तस्तै देखाउनको लागि हामी यतिखेर झापाको निर्वाचन क्षेत्र नम्बर 5 यो गौरादहभित्र पर्छ र हामी यो सँगसँगै यहाँका विभिन्न ठाउँहरूको तपाईहरूलाई देखाउँदै जानेछौँ। च्यानललाई नियमित रूपमा हेर्दै गर्नुहोला।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ?
मेरो विष्णु प्रसाद भण्डारी,
हजुरको घर?
यो गौरादह 7 गल्डुबे हो।
यो चाहिँ झापाको चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 पर्यो है।
हजुर हजुर।
यसपटक निर्वाचनमा को को उठ्दै हुनुहुन्छ हजुरलाई थाहा छ?
अहिले पहिलेदेखि उठ्नुभएकै पूर्व प्रधानमन्त्री केपी ओली, अहिले अब नयाँ आउने भनेको चाहिँ बालन शाह।
हजुर। कस्तो छ यहाँको माहौल? हामी यही माहौलको बारेमा रिपोर्टिङ गर्न आएको छौँ होइन।
हजुर हजुर,
यसलाई के भन्छ यो ठाउँलाई ठ्याक्कै? गोलडुबा?
यसलाई गल्डुबा।
गल्डुबा भन्छ। यहाँको माहौल कस्तो छ?
यहाँको पनि ठिकै छ। अहिले अलिकति चाहिँ धेरै जस्तो परिवर्तनै खोजिरहेको छ भन्न चाहिँ।
हजुरलाई कस्तो लाग्छ यसपटकको चुनावमा कसलाई भोट दिनुपर्छ होला, कसलाई जिताउनु पर्छ भन्ने सोच्नु भएको छ?
अब यसपालि चाहिँ नयाँलाई नै हेरौँ त एकचोटि, धेरैचोटि हेरियो भन्ने चाहिँ चाहना छ।
नयाँ एउटा परिवर्तन चाहनु भएको रहेछ हजुरले पनि होइन, नयाँलाई भोट दिनुपर्छ भन्ने चाहिँ किन, कसरी मनसाय आयो तपाईँलाई?
होइन, उहाँहरूको चाहिँ धेरैचोटि हेरियो, अब हामीले थाहा पाउँदा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अब हामी पनि लगभग 50को हाराहारी पुग्न आँट्यो र पनि उहाँले नै अझै कति गर्ने त, अब त उहाँले त विश्राम गर्ने, अब यसो गर है म चाहिँ अब बुढो भएँ भनेर चाहिँ छोडिदिँदा नि हुन्छ नि भन्ने कुरा हाम्रो।
दाइ नमस्ते, हजुरको शुभ नाम?
हेलो नमस्कार, मेरो नाम भनेको कृष्ण कटवाल हो, घर गोवर्धा 7 गोल्डुबा हो।
हजुर, घर चाहिँ? भनेपछि यो झापा क्षेत्र नम्बर 5 भित्रै पर्यो होइन त?
हो त।
कस्तो छ यहाँको चुनावी गर्मी?
यसपालिको चुनावको माहौल देख्नुहुँदा तपाईँहरू नै बुझ्नु होला होइन, जनताहरू तरस्कर भइरहेछन्, तिरस्कारमा छन् होइन। अब रोजगारका बाटा र अवसरहरू खोल्नुपर्छ हामीले होइन, नम्बर 1। अब विकासका कार्यक्रम लिँदै मान्छेहरू बिजोगमा अलपत्र छन्, घरमा बेवारिसे भएर मान्छे बसेका छन्। त्यही कुरालाई हामीले अगाडि बढाएर, हामीले उचालेर होइन, पछाडिको ब्याकग्राउन्ड हेरेर हामीले काम गर्नुपर्छ। अब जति अहिले सर्वसाधारण छन्, रोजगारीको अवस्था छैन, मजदुरहरू छन्, तिनीहरूलाई सोध्नु। म पनि एउटा मजदुरको नाताले भन्छु, युनियनमा बोल्दैछु म पनि, किनभने भोलिको दुनियाँमा यहाँ सबैलाई भोट दियो, हामीले केही पाएनौँ, हामीलाई भोट दिने मात्र काम गरे, जनता रुए आज। तिनलाई पनि अगाडि बढ्नेको कार्यक्रम हामीलाई अगाडि बढ्नेको लागि तपाईँहरूले मजदुर युनियनलाई सहयोग गर्नुपर्छ। युनियनबाटै भोट अगाडि जाने हो, तपाईँहरूले बुझ्नुपर्छ। हामीलाई आज रोजगार छैन, हाम्रो गोजीमा खल्तीमा दाम नभए पनि हामी आफ्नै तरिकाले जिउने बाँच्ने, हामी एउटा बाधा निभाएर आफ्नो बोली वचन र एउटा मजदुरको इमान्दार कदरले गर्दा हामी पनि बाँचेका छौँ। हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको सहयोगको लागि धन्यवाद।
र चुनाव आउँदैछ होइन, हजुरले चाहिँ यहाँको मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सन्देश दिनुभन्दा अगाडि अब म भन्नेको कस्तो भने, राजनीतिक विषयवस्तुमा त म छुइनँ, लास्टमा राजनीतिक पनि व्यवहारमै आउँछ होइन। भन्नुपर्दा अब सर्वसाधारण जनता, म पनि एउटा मजदुरको नाताले अब ठुलो भएर म पनि हिँड्ने मान्छे होइन, सानै भएर बसेको छु। यस्ता बल धर घमण्डमा म हिँड्ने मान्छे होइन, पैसाको पावर देखाएर, आफ्नो पावर देखाएर, सो देखाएर बाहिरभित्र म हिँड्ने मान्छे होइन। समाजसेवी भएर सहयोग धेरैलाई गरेँ, मैले पनि सेवा दिएको, सुधार संस्थामा पनि बसेर मैले सहयोग गरेको छु, मैले त्यस्तो ठाउँमा पनि मान्छे राखेको छु। अब भन्नुपर्दा हामी आम जनता नेपालीहरूलाई खुसी दिनु, पैसाको लागि भोट नबिकोस्, काम आउँछ ब्यानर यस्ता पम्पलेट टाङ्ने कामहरू मलाई आउँछ काम, म केटाहरूलाई लगेर काम पनि दिन्छु एउटा होइन, उनीहरूले पनि एउटा मजदुर रोजीरोटीको लागि गर्छ, त्यसको लागि पनि मान्छेले ठगी नगरून्, मजदुरको एउटा कामको दाम दिउन् भन्ने चाहना गर्छु। यसपालि माहौल भनेको राम्रै छ, तपाईँ हजुर यहाँ डुल्नु होला, आउनु होला। भोट भनेको हामी मजदुर युनियनबाट आउँछ। मेरो यति भन्दै दुई शब्द टुङ्ग्छु। धन्यवाद।
हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, विवेक राजवंशी, यहीँ पावर हाउस चाहिँ हो, बिजुली अफिस
हजुरको घर? भनेपछि यो झापा क्षेत्र नम्बर 5 भित्रै पर्यो।
5। मतलब
यहाँको तपाईँहरूको उम्मेदवार चाहिँ केपी शर्मा ओली र बालेन्द्र शाह भिड्दै हुनुहुन्छ। तपाईँ त एउटा जेनजी समूह पनि हुनुहुन्छ, मतदाता नामावली छ कि छैन?
खै त्यस्तो थाहा छैन मलाई केही भने। अह,
बनाउनु भएको छैन?
अहिले पुगेको छैन उमेर,
अलिक पुगेको छैन। तपाईँको सोचाइमा चाहिँ कस्ता व्यक्तिहरूलाई भोट दिनुपर्छ होला योपालि?
1-2 महिनाले। कस्तो व्यक्ति अब राम्रो काम गरोस्, देशको उन्नति प्रगति गरोस्, हो त्यस्तोलाई।
अलिकति परिवर्तन नै खोज्नु भएको छ होइन?
बालेन शाह जस्तो भनौँ न।
ओके, के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण मतदाता तपाईँको स्थानीय बासिन्दाहरूलाई आगामी चुनावमा चाहिँ कस्तो नेतृत्व छान्नुपर्छ भन्ने सुझाव दिन चाहनुहुन्छ?
अब कस्तो भन्नु, मलाई त्यस्तो बारेमा थाहा छैन। अब बालेनले राम्रो गरिरहेछ, बालेनलाई नै दिनुपर्छ।
बुवा नमस्ते,
राधेश्याम।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम लक्ष्मी प्रसाद दाहाल,
हजुरको घर?
घर यहीँ गलडुबा वार्ड नम्बर 5 गौराद 7 नम्बर पर्छ अहिले।
ओके, यहाँनिर चाहिँ चुनाव लागिरहेको छ, अब फागुन 21 गते चुनाव हुँदैछ होइन? चुनावको गर्मी कस्तो लागिरहेको छ यो ठाउँमा?
चुनाव त अब भर्खर प्रचार आउँछ, नेता काठमाडौँबाट भर्खर यहाँ तराईतिर झर्दैछन्, बटुलिँदैछन्, कोशी पारीबाट हिँड्दैछन्, गन्दैछन्। अब यहाँ भोलि आइपुग्छन् होला, भ्याएसम्म सकेसम्म भोलि उपस्थित हुनुपर्छ। अब हामी जन्मिनुभन्दा अगाडि पनि यिनी 46 सालदेखि यताका नेता कति एउटै नेता मात्रै हेर्ने, अलिकति परिवर्तन पनि हुनुपर्छ कि जस्तो लागेर हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा पनि पापै लाग्ला। यहाँको माहौल यस्तै छ।
ठिक छ, आफ्नो आफ्नो आस्था हुन्छ होइन, जुन पार्टीमा भने पनि तपाईँले नि परिवर्तन चाहनु भएको रहेछ होइन?
अब हामीहरूले नचाहे पनि हाम्रा छोराछोरीलाई परिवर्तन, हामी साइकल चढ्ने मान्छेले दुःख कटायौँ, अब छोराहरू मोटरसाइकल लिएर चल्दैन, परिवर्तन हो या होइन यो चाहिँ पत्रकार भाइहरूले पनि बुझ्ने कुरो नि, होइन र?
एकदमै सही भन्नुभयो। यो आउने चुनावको लागि हाम्रो सम्पूर्ण अडियन्सहरूलाई, विशेष गरी झापा क्षेत्र नम्बर 5 का मतदाताहरूलाई हजुरले भन्नुपर्ने केही सन्देश छ भने भन्न सक्नुहुन्छ।
अब सबै 46 सालदेखि यता हेऱ्यौँ, नेता फेऱ्यौँ, मान्छे 50 वर्ष उतादेखि सुगर लाग्ने, ढाड दुख्ने, के हुने मान्छे, अब बुढाखाडा आँखा नदेख्ने मान्छेले सधैँ देश चलाउँछु भन्दा यो खाल्टामा परेको हो। अब केही कुरो हामी सुध्रिनुपर्छ र पत्रकार भाइहरूले पनि गाउँ गाउँमा गएर बुझेर के रहेछ तथ्य सत्य चाहिँ पत्ता लगाएर तपाईँहरूको काम यो अङ्ग राष्ट्रको चौथो अङ्गमा पर्छ। तपाईँहरूले यति गरेर गाउँमा पनि खोजेर, सहरमा मात्रै नभई गाउँमा पनि खोजेर गर्नुभयो भने बढी उत्तम हुन्छ भन्ने मेरो चाहना छ भाइ।
र त्यसै गरी हामीसँग एकजना दाई हुनुहुन्छ। दाई नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो केशव प्रसाद ओझा,
हजुरको घर?
घर यहीँ हो, गोलडुबा बजार।
घोलडुमामा हुनुहुन्छ है। चुनाव लागिरहेको छ यस क्षेत्र झापा क्षेत्र नम्बर 5 मा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको चाहिँ चुनावी लडाइँ हुँदैछ होइन?
हुने भन्ने कुरो छ।
माहौल कस्तो छ यहाँ?
माहौल त अब अहिले परिवर्तनकै छ। अब कसको हुने हो, के के हुने हो, अब पुरानोलाई चाहिँ छोड्ने भन्ने नै छ गाउँघरतिर बुझ्दा।
हजुर,
अब हाम्रो पनि अब त्यस्तै त्यस्तै हुन्छ। पहिले त अब यहाँ आओस् न, माहौल कस्तो बन्दो रहेछ त्यही अनुसारले हुन्छ।
झन्डै आजबाट हिजोबाट त मतदाता नामावलीमा चढाउने नि भइसक्यो होला होइन?
काम नै अन्तिम भइसक्यो।
भोलितिर चाहिँ झापामा आउने कुरा पनि छ बालेन्द्र शाहको, के छ, जानुहुन्छ कि भेटघाटको कस्तो प्लान बनाउनु भएको छ?
हजुर, अब समय अनुकूल कस्तो हुन्छ त्यही अनुसारले जानु त पर्छ, जानुपर्छ, कुरो बुझ्नुपर्छ। त्यस्तै
सम्पूर्ण अडियन्सहरूलाई, तपाईँको यस क्षेत्रका मतदाताहरूलाई तपाईँ स्थानीय भएको नाताले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने पहिलेकोलाई जति हेरियो हेरियो, अब अहिले नयाँलाई चाहिँ अलिकति प्राथमिकता दिउँ है साथी हो, के हो कसो हो, अलिकति सोच मनन गर्नुहोस् भन्ने त्यही छ मेरो सुझाव।
हस्, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर दाइ नमस्ते,
त्यही
हजुरको शुभ नाम चाहिँ?
दिनेश लाल ताजपुर।
हामी चाहिँ यहाँ मोरङबाट आएको छौँ, खास चाहिँ मोरङ पथरीबाट। र यहाँ झापाको चाहिँ चुनावको गर्मी बढिरहेको कारणले यो क्षेत्रमा चाहिँ हेभी वेट दुईजनाको चाहिँ चुनावी प्रतिस्पर्धा हुँदैछ होइन? सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ बालेन्द्र शाह चाहिँ हुनुहुन्छ। कस्तो छ यहाँको बुझाइ, तपाईँको बुझाइ कस्तो छ यहाँ?
खै मलाई थाहा भएन नि यो कुरा।
हजुरको चाहिँ आगामी चुनावको लागि के योजना बनाउनु भएको छ, कस्ता व्यक्तिहरूलाई भोट दिनुपर्छ भन्ने लागेको छ?
खै अब त्यो त सोचौँ न पछि के हुन्छ नि।
र पनि एउटा धारणा हुन्छ नि, देशमा चाहिँ यस्तो नेतृत्व चाहिन्छ भन्ने।
अहिले त अब केही छैन, अब पछि अब त्यो सोचौँ न।
बुवा नमस्ते, भन्नु न,
नमस्ते नमस्ते।
अहिले त आउनु त।
भन्नुहोस् उहाँलाई, म आउँदैन यो।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम इच्छाराम धमाला,
घर चाहिँ?
घर
गौरव 8।
ओके, यहाँ चाहिँ तपाईँहरूको यस निर्वाचन क्षेत्रमा योपालि चाहिँ दुईजना हेभी वेटको चाहिँ प्रतिद्वन्द्वी हुनुहुन्छ। पहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँका मेयर बालेन्द्र शाहको प्रतिस्पर्धा छ। तपाईँलाई कस्तो लाग्छ, यहाँको माहौल कस्तो छ?
होइन, अहिलेको माहौल हेर्दाखेरि नयाँ नीति नयाँ व्यवहारमा कुराकानी हो। पहिलेको स्थिति हेर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि अब दुइटै मान्छेको टक्कर चाहिँ होला यहाँ भन्ने अवस्था चाहिँ छ। तर अब दुइटै मान्छे यो कमजोर छ, यो चाहिँ कमजोर छैन भन्न सकिँदैन। दुइटै मान्छेको अब अवस्था हेर्दाखेरि अब बालेन पनि हामीले तल्लक्क देखिएको मान्छे चाहिँ होइन, फोटोमा मात्रै देखाएको छन् यहाँका मान्छेहरूले। उहाँहरूले त्यत्रो विकास गरेर केही गरेको नि हामीले यहाँ चाहिँ देखाएको छैन, होइन। बोलीमा त्यो अहिले हामीले देखाएको अनुसार भन्नु चाहिँ अब ओलीजी नै हामीले लगभग धेरै देखेको कारणले गर्दाखेरि हामी चाहिँ ओलीजी पछि नै छौँ।
ठिक छ। मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको स्थानीय बासिन्दाहरूलाई?
सकेभर अब हाम्रो कुरामा चाहिँ यो 5 नम्बर क्षेत्र भएको कारणले गर्दाखेरि अब पुरानै मान्छेहरूको चाहिँ दिउँ भन्न खोज्यौँ हामी। अब हामीले पनि चाहेको चाहिँ पुरानो नयाँको पनि व्यवस्था चाहिँ हो। फेरि
परिवर्तन पनि हुनुपर्छ, नयाँले अवसर पाउनुपर्छ भन्ने पनि सोध्छ।
परिवर्तन नै होस् भन्ने खालको हाम्रो धारणा चाहिँ हो। फेरि
भनेपछि चुनाव आउने बेलासम्म मनस्थिति चेन्ज हुन पनि सक्छ।
त्यो अवस्था के कसो हुन्छ भन्ने कुरो लगभग भन्न सकिँदैन।
यो त ग्रामीण इलाका हो, अलिकति सहरबाट तलै पर्छ, हाइवेबाट होइन। के छ, बालेन्द्र शाहलाई आफ्नो गाउँघरमा हेर्न पाए, देख्न पाए केही हुन्थ्यो कि भन्ने पनि लागेको छ?
होइन, हामीले नदिएको कारणले गर्दाखेरि बालेन्द्र शाह आइदिएदेखि उसित हामीले जोडा मिलेर हेरेर ठहरायौँ भनेदेखि हामी के के पनि गर्न सक्छौँ भन्ने अवस्था हामी चाहिँ छ।
हस्, हजुरलाई समयको लागि धेरै धन्यवाद।